ल
छ्या भन्नुपर्छ र उहिलेदेखि थाहा भएको लुगा लानु पर्छ नि त, अनि यहाँबाट लैजाएको, त्यहीँबाट लैजाएको
यस्तो डेन्जर छ है यहाँको यस्तो। साथीहरू हामी चाहिँ आज यो बसन्तपुर घुमघाममा आइरहेछौँ है, न्यु रोड। अनि अब बसन्तपुर जानेवाला छौँ हामी चाहिँ। यति बेला यहाँको वातावरण चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुनेछ। हेलो, हामी चाहिँ यतातिर आज घुम्न आएको छौँ साथीहरू है, देख्न सक्नुहुनेछ। मेरो साथीलाई पनि देखाउँछु ल म। हामी चाहिँ बसन्तपुर जानेवाला छौँ साथीहरू है। भनेको त थिएँ सहरको टुरमा ल साथीहरू, आज चाहिँ म पुरै रिफ्रेसमेन्टको लागि आएको नि त। यताबाट जाउँ ल।
होइन नि।
ल
तक्सेर गाउँ छ नि रुकुमको, थाहा छ?
ल हामी चाहिँ घुम्ने नि प्लान बनाउँदै घुमी पनि रहेछौँ ल साथीहरू। यस्तो है, हामी चाहिँ इन्ट्री गऱ्यौँ फाइनल्ली।
अनि 2 3 5 दिन ल
ल हामी चाहिँ अब यता आइसकेछौँ साथीहरू है, नजिक नजिक दुईजना।
यस्तो गर्ने नि साह्रै आएको त है ब्लर के होइन।
होइन देखिन्छ भरे, राम्रो छ।
सुन्नु न,
मेरो साथीलाई नदेखाएकोमा गुनासो गर्दै हुनुहुन्छ है। हेलो साथीहरू नमस्ते, झोरले सेवा के छ हालखबर तपाईँहरूको? हामी चाहिँ फाइनल्ली कहाँ रे बसन्तपुर आइसकेका छौँ साथीहरू है, घुम्दै घुम्दै।
बसन्तपुरको
अनि मैले चाहिँ स्टार्टिङमा भिडियो गराउन सकिनँ, बनाउन सकिनँ, सो यहाँ आइसकेपछि चाहिँ बनाएको छु। अब बसन्तपुर आसपास खिचापोखरी हाम्रो घुमघामको झलकहरू म हजुरहरूलाई देखाउने छु साथीहरू है त। यस्तो चहलपहल छ बसन्तपुरमा साथीहरू यति बेला। बिस्तारै देखाउनु पर्ने हुँदो रहेछ। म चाहिँ धेरै धेरै टाइमदेखि पछाडि चाहिँ आएको हो क्या म चाहिँ यहाँ अस्ति नै आएको थियौँ हामी।
अनि मेरो टिकटकको ऊ पनि छ होला ड्राफ्ट हेर।
ल डगी चाहिँ त्यहाँ सुतिराख्नु भएको छ, अनि मैले नि खिचेँ नि।
ल हेर, सुतेको कुकुरलाई त यताबाट खिचेर
यस्तो छ, सबैजना रमाइराख्नु भएको छ साथीहरू Basantapur. You can visit this place guys, रमाइलो पो छ त, आउनु।
ल हेर्नु, यस्तो यसरी चाहिँ देखाउँदो रहेछ क्या राम्ररी यताबाट चाहिँ।
ओख्नै 0.6 ल्याउनु खोजेको थिएँ, भएन। ल यो चाहिँ बसन्तपुर। अनि साथीहरू यहाँभित्र चाहिँ बसन्त प्लाजा छ है, म्युजियम भिजिट गर्न सक्नुहुन्छ, यहाँ पनि टाइम स्पेन्ड गर्न सक्नुहुन्छ।
म्युजियम
यो चाहिँ म्युजियमको बिल्डिङ हो साथीहरू है। धेरै कुरा चाहिँ थाहा छैन मलाई यहाँको विषयमा, तर कहिलेकाहीँ आएर घुम्ने चाहिँ गरेछ।
ल है,
अनि ल हामी चाहिँ टिकटक बनाउँदै हिँडिरहेछौँ साथीहरू आज चाहिँ।
यहाँ हेर्नु त, हेर्नुहोस् यहाँ हेर्नुहोस्।
ल स्टुडेन्टहरू पनि हुनुहुँदो रहेछ यहाँ है। अनि हामी चाहिँ यसरी एकछिन हामी चाहिँ रिफ्रेसमेन्टको लागि निस्केको, यहाँ आइपुगेका छौँ साथीहरू। अनि अरू चाहिँ यहाँ क्याम्पेनमा पनि हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि म सो गर्छु। ल मैले
शिशिरे बतास मलाई तिम्रै झल्कोले सताउँछ। अटेर बनाऊ है अहिले, अहिले झलर झलर हालेको छ कि।
It's so nice place है। हजुरहरू कतिजना आउनु भएको छ, घुम्नु भएको छ है। मैले मेरो फुर्सद थियो सो आज घुम्न आएको हो। कहिलेकाहीँ रिफ्रेसमेन्ट पनि त चाहिन्छ नि होइन साथीहरू। सिङ्गिङ बोल हो क्या यो चाहिँ, सो राम्रो हुन्छ नि त यो त एकदमै। ए ल, बसन्तपुरको रमाइलो यो साथीहरू।
अनि
अनि हामी चाहिँ यहाँ छौँ साथीहरू।
भन्ने बनाइयो के अरे त हामीले होइन
बनायौँ त।
बनायो बनायो
अनि यसरी हामी चाहिँ घुमिरहेछौँ ल दिदीबहिनी मिलेर। आज धेरै टाइम पछि दसैँ तिहार बिदा के के भयो नि त धेरै।
धेरै समयमा अस्ति नै किर्तिपुर जाँदा भेटेको थियो
अनि बल्ल बल्ल भेट भएर हिँडेको ल साथीहरू आज चाहिँ।
बिफोर दसैँदेखि आफ्टर छठ होइन।
अनि अङ्ग्रेजी पनि बिच बिचमा मिक्स आउने हो ल साथीहरू हामी चाहिँ हिँड्दाखेरिमा।
अलि बसन्तपुरमा आएको कुहिरेहरूको हावा लाग्यो कि।
आया अनि है हो लाग्यो लाग्यो
कुहिरे नै कुहिरे छ नि त, विदेशी नै विदेशी हुनुहुन्छ यहाँ।
अन्त नि। ल हामी चाहिँ अब एकछिन घुमेर फर्किसकेको साथीहरू है।
हाम्रो छिमेकी राष्ट्रदेखि लिएर पर परको राष्ट्रसित के छ
फोटो चाहिँ खिचेनौँ हामीले, फोटो नि खिचौँ न है। ल यति भए हुन्छ। चाहिँ हामी फर्केको साथीहरू। हाम्रै छाया पनि अगाडि देखिने रहेछ। बसन्तपुर घुम्न पाउँदा कस्तो फिल भइरहेछ हजुरलाई भन्नु त?
असाध्यै फ्यान्टास्टिक लाग्यो, साह्रै राम्रो लाग्यो होइन।
अनि हाम्रो साथीहरूलाई नि भनिदिनु न। अनि
हजुरहरू पनि आउनुहोस् होला सपरिवार लिएर,
अँ त नि साथीभाइ मिलेर।
टाइम पनि निकालेर एकदम रिल्याक्समा होइन।
अँ त नि थोरै टाइमै भइहाल्छ। अँ त नि थोरै टाइम भए पनि हुन्छ होइन।
आएपछि एकदम रमाइलो फिल हुन्छ।
अँ त नि साथीहरू
प्रवर्धन के अरे पर्यटकको प्रवर्धन गरौँ,
पर्यटन प्रवर्धन गरौँ भन्दै हुनुहुन्छ ल उहाँले चाहिँ।
आर्थिकमा पनि सपोर्ट हुन्छ।
अनि हुन्छ नि केही चाहिँ किन्न पऱ्यो, हामी जस्तै खाली हिँड्यो भने चाहिँ केही पनि सपोर्ट हुँदैन होइन।
हामी त अब छिमेकी त आउनु
तर हामी किन्नेवाला छौँ, के किनेर ल्याइसक्नु भएछ नि त झोलामा।
सानो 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 चिजहरू हल्का हल्का धेरै किन्न त सकिन्न।
अन्त यसो ल हामी चाहिँ बसन्तपुर प्लाजा अनि आसपास है साथीहरू। आज चाहिँ हामी साथीहरू एक ठाउँ बसेर होइन एकदमै दिक्क मान्नुभन्दा त आफूभन्दा नजिक नजिकको ठाउँहरूमा नि यसो रिफ्रेस हुनलाई निस्किँदाखेरि हुन्छ नि त, मनोशान्तिको लागि होइन। अन्त नि सबैजना यसरी हिँडिराख्नु भएको छ, हामी पनि हिँडिरहेछौँ। एकै ठाउँ बस्दा त एकदमै दिक्क हुन्छ नि त, अनि त्यही भएर गोडाहरू पनि त तन्काउनु पऱ्यो होइन। अब हामी कहाँ जाने रे?
अब हामी खिचा पोखरी
खिचा पोखरी, खिचा पोखरी सिँगै उठाउने होला आज। खिचा पोखरी गएर खिचा पोखरी जानेवाला छौँ साथीहरू।
जाने,
अब चाहिँ हामी we are back
धरहराको फेदीबाट हामी फर्किसक्यौँ। धरहराको फेदी हुँदै हामी रिटर्न ब्याक गर्छौँ।
अनि रिटर्न ब्याक हुनेछौँ। ल हामी चाहिँ फर्किसक्यौँ है साथीहरू।